यहाँसम्म पऱ्यो भने हेर्नु न, यहाँसम्म थियो ताल। त्यो रेखा ल्याउनु न। हेर्नु यहाँ धानहरू यस्तो धान ताने अब यो पानी।
यहाँबाट पानी तान्नु भएको?
हो, यो बाहिर यो यहाँसम्म ताल थियो कि?
यहाँ?
अँ, यहाँ।
नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामी पोखरा महानगरपालिका काउखोलामा आएका छौँ। पोखरा महानगरपालिका 13 यो काउखोलाको दृश्य तपाईँले यति बेला देखिरहनु भएको छ। गैरातीको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 13 काउखोलाको यो बाँध फुटिसकेपछि यति बेला यो बस्तीमा पानी पसिसकेको छ। यहाँ बस्तीमा धेरै भौतिक सामग्रीहरू क्षति पुर्याएको छ बाढीले। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हिलाममै छ यहाँको अवस्था। यहाँ धेरै घरहरूमा क्षति पुगेको छ। यहाँको बाढी भित्र पसिसकेपछि पोखरा महानगरपालिका 13 काउखोलाको यो बाँध फुटे पश्चात यहाँ सबै घरहरू डुबानमा परेको छ। यति बेला प्रहरी प्रशासनले पनि यहाँ उद्धारको कार्यमा जुटिरहेको छ। नेपाल प्रहरी लगायत विभिन्न सुरक्षाकर्मीहरू यति बेला यहाँ यो घटनास्थलमा आइसक्नु भएको छ। यहाँ मानवीय क्षति नभए तापनि भौतिक क्षति चाहिँ एकदमै धेरै भएको देखिन्छ। यहाँ जनप्रतिनिधिहरू लगायत विभिन्न सङ्घ संस्थाका मानिसहरू यस कार्यमा सहयोगी जुटाउनका लागि यस कार्यमा उद्धारमा खटिनु भएको छ र घरहरू यति बेला सबै डुबानमा परेका छन्। यहाँ धान, खाद्य वस्तुहरू विभिन्न क्षति पुगेको छ, बाढीले क्षति पुगेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ स्थानीय एकजना व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानीमा जुट्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम शिव केसी।
यो आज पोखरा महानगरपालिका वडा नम्बर 13 मा यो काउखोलामा यसरी तपाईँको घर यो परिसरमा चाहिँ बाँध फुटेर चाहिँ पानी पसेको छ। पानीले गर्दाखेरि विभिन्न खाद्य वस्तुहरू लगायतका विभिन्न सामग्रीहरू यहाँ नष्ट भएको छ। यसलाई कसरी हेर्नुभएको छ, खास यो कसरी भयो एक्चुली जानकारी गराइदिनु न हामीलाई।
हस्, धन्यवाद मिडिया साथीहरूलाई। यो आज बिहानी पख 2:40 को एराउन्डमा यो हाम्रो उत्तरतिरको काउखोलाको सिद्धाको थान एउटा पर्खाल बान्नु थियो। त्यो बान्नु तपाईँको त्यहाँबाट फुटेर त्यस पश्चात यहाँ चाहिँ 2:40-45 को एराउन्ड 3 बजेभित्रको समयमा म त अब सुतिराखेको थिएँ। त्यसपछि मेरो मिसेसले लौ न खोलो बढ्यो खोलो बढ्यो भन्ने बित्तिकै अनि म उठेर बाहिर हेर्दाखेरि यहाँ चाहिँ एकदम जलमग्न थियो, एकदम हेर्ने लायक पनि थिएन। सायद मैले 2036 सालमा यो बेहोरेको थिएँ यो काउखोलाको बाढीको विषयमा, तर 36 सालको मलाई झझल्को आयो। र मैले चाहिँ भने यो जब मेरो यो तल अहिले जो सामान अहिले उद्धार गर्दै हुनुहुन्छ प्रहरी साथीभाइहरूले, उहाँहरू यो सामान उहाँहरूलाई चाहिँ मैले के भने तपाईँहरू सामान छोडिदिनुहोस्, तपाईँ आफ्नो ज्यान बचाउन माथि आउनुहोस्, छिटो माथि उक्लिनुहोस् भन्दाखेरि उहाँका वृद्ध अवस्थाका पनि हुनुहुन्थ्यो, अपाङ्ग नै हुनुहुन्थ्यो र उहाँहरूलाई माथि मैले लाने वातावरण बनाएर अनि यहाँ एउटा जनकल्याण समाज घर छ, त्यो जनकल्याण समाज घरमा मैले मानिसहरूलाई चाहिँ त्यहाँ सिफ्ट गर्ने वातावरण बनाएर सामानहरू यथावतै थियो र अहिले यो सामानहरू अहिले हाम्रो प्रहरी साथीहरूले अहिले माथि लाँदै हुनुहुन्छ। र यो काउखोलामा अहिले तपाईँको 16 करोड हाराहारीको यो अहिले तपाईँले देखिराख्नु भएको छ। एउटा कनाल अहिले पानी जुन अहिले बगिरहेको, जहाँ अहिले खोलो त्यहाँ बगिरहेको छ त्यो खोलो र त्यसको ठिक पश्चिम साइडमा काउखोलो एक्चुअली खोलो घर त्यो हो। र अहिले सबै ढल्की पुलदेखि सिद्धाथानसम्मका जग्गा धनीहरूसँग हामीले एउटा सहमति गरायौँ र यसलाई एउटा 6 मिटर जग्गा तपाईँहरूले 3-3 मिटर गरेर 6 मिटर जग्गा उपलब्ध गराइदिनुहोस्। यो काउखोलावासीहरूलाई साह्रै पीडा भएको छ। वर्षेनी तपाईँको यो काउखोलाले धेरै क्षति भएको हुनाले र यसलाई तपाईँहरूले जग्गा दिएर उद्धार गरौँ, हामीले एउटा चाहिँ राम्रो काम गरौँ भन्ने हिसाबमा अनि जग्गा धनीहरूसँग जग्गा सहमति भयो र यस उपभोक्ता समितिको म अध्यक्ष पनि रहेको हुनाले र त्यसमा हामीले काम गरेर र 16 करोडको चाहिँ एउटा ठेक्का भएको थियो। ठेक्का प्रक्रिया गयो। ठेक्का प्रक्रिया भइसकेपछि टेन्डरमा गएर एउटा ठेकेदार साहबलाई पऱ्यो। ठेकेदार साहबले काम सुरु गर्नुभयो। सुरु गर्दै गर्दा हामीले अब बर्खा लाग्ने बेला भएको थियो। त्यतिखेर हामीले यो प्राथमिकता एरियामा जहाँ संवेदनशील छ त्यो ठाउँमा अलि छिटो एक्सन गरिदिनु होला, छिटो गरिदिनु होला। तपाईँलाई कुनै समस्या पर्छ भने हामी उपभोक्ता समितिले के गर्नुपर्छ, कहाँ जानुपर्छ, जग्गाको विषयमा अन्य विषयमा तपाईँलाई हामी फुल्ली सहयोग गर्छौँ भनेका थियौँ र गरिराखेका पनि थियौँ। तर उहाँहरूले अलिकति तपाईँको यहाँ जुन यो साइट हेर्ने इन्जिनियरले अलिकति उहाँले चाहिँ हाम्रो कुराहरूलाई खाइदिनु भएन र यो कारण नि एक्चुअली म भन्छु यो चाहिँ दोष चाहिँ उहाँकै कारणले गर्दाखेरि आज यो क्षति भएको, नत्र भने यो क्षति हुने थिएन। जुन हामीले भनेको ठाउँमा र यो काशी जिल्ला डिभिजन कार्यालयका प्रमुख रमेश राज शर्माज्यूले पनि उहाँले पनि प्राथमिकता यो कामहरू गरिदिनुहोस् है भनेर पटक पटक भन्दा पनि उहाँले अलि इन्क्वायरी गरे जस्तो गर्नुभयो र चाहिँ उहाँले यो काम चाहिँ गरिदिनु भएन र आज यो क्षति हुन कारण नै पनि उहाँहरूकै जिम्मेवारीमा जान्छ यो। त्यो भएको हुनाले अब यो यत्रो सामान हेर्नुहोस्, यत्रा चाहिँ परिवारभरका बसेका मान्छेहरू आज धन्न मानवीय क्षति हुन पाएन, किनभने हामी समयमै अलि चाहिँ हामी चनाखो बन्यौँ र यसलाई चाहिँ मानवीय क्षति हुन सकेन। र अब भौतिक क्षति सही सामानहरू, खाद्यान्न चिजहरू यी त अब काम लाग्ने कुरै भएको छैनन्। अब घरमा हेर्नुहोस्, अब यत्रो यत्रो हिलो छ, अब यो पानीको तपाईँको यत्रो यत्रो माथिसम्म चाहिँ गएको छ, वाल लगभग लगभग
यो बाढीले कति घरधुरीमा क्षति पुर्याएको छ? यहाँ लगभग कति घर बस्ती हुनुहुन्छ?
तपाईँको लगभग 8-9 घरलाई।
डकुमेन्टहरू हुन्छन्, त्यस्ता कुराहरू निकाल्न यहाँले घरबाट झिक्न सक्नुभयो कि भएन अथवा के भन्छ?
होइन, मैले उहाँहरूलाई भन्दै गर्दाखेरि उहाँहरूले नागरिकता, पूर्जा यस्तो शब्दहरू पनि प्रयोग गर्दै हुनुहुन्थ्यो। मैले भने नागरिकता भनेको कुरा भोलि नै बन्छ, पहिला आफ्नो ज्यानको सुरक्षा लिउँ। त्यो नागरिकता तपाईँको पूर्जाहरू भनेका भोलि चाहिँ मालपोतबाट पनि हामीले चाहिँ एउटा अर्को पूर्जा पनि निकाल्न सक्छौँ, त्यसको चिन्ता गर्नु पर्दैन। तपाईँ बरु आफ्नो चाहिँ हामीहरू आफ्नो ज्यानको सुरक्षा गरौँ भन्ने मैले उहाँहरूलाई चाहिँ त्यो आह्वान गरेको थिएँ। र अब यहाँ मेरै घरको बगलमा बाख्राहरू थिए, गाई थिए र ती गाई बाख्रा पनि निकाल्ने अवस्था रहेन। र मेरो घरबाट पश्चिमतिरको एउटा घरमा उहाँको लगभग 45वटा हाराहारी तपाईँको कुखुराहरू चाहिँ नष्ट भए। अरू घरका सामानहरू, जिन्सीहरू त सामानहरू त धेरै नै नोक्सान भएको छ।
जस्तै यो ठाउँमा धेरै बाढी परिसकेको छ, विभिन्न कुराहरू नष्ट भयो, घरभित्र भएका सामग्रीहरू, त्यसै गरी खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू नष्ट भयो भन्नुभयो। स्थानीय यहाँका जनप्रतिनिधिहरू, विभिन्न सरकार र निकायहरू यस ठाउँमा हेर्नको लागि अथवा छिटोभन्दा छिटो उद्धार गर्नका लागि, यस ठाउँको विकल्पका लागि, यहाँका बस्तीहरूलाई, यहाँका मानिसहरूलाई अन्यत्र सार्नको लागि के कस्तो पहल गरिरहनु भएको छ?
मैले 4:10 बजे पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष किरण बरालज्यूलाई मैले फोन गरेको थिएँ। उहाँलाई लौ न यहाँ त यस्तो यस्तो भयो, साह्रै एकदम मुस्किल परिसक्यो र अब यसमा एउटा डोजर र तपाईँले प्रशासनतिर तुरन्त चाहिँ फोन गरिदिनु होला भन्दाखेरि उहाँले हुन्छ म तुरन्त फोन गरेँ दाइ भनेर भन्नुभयो। र उहाँ त्योभन्दाको 15 मिनटभित्रमा र यस्तै क्षति तपाईँको ढल्के पुल तल ढल्के पुल छ, त्यो ढल्के पुलमा 2-3वटा घर पनि बगाएको अवस्था छ, एउटा ग्यारेज पनि एउटा के मोटरसाइकल पनि लिएर गयो भन्ने मैले सुनेको छु। र उहाँ तुरन्तै 15 मिनटमा यो क्षेत्रमा चाहिँ आउनुभयो र मसँग सम्पर्कमा आएर अनि उहाँले अवलोकन गरेर दाइ अब यहाँका चाहिँ मान्छेहरूलाई फटाफट चाहिँ हामी एक ठाउँमा चाहिँ सुरक्षित ठाउँमा सिफ्ट गरौँ भनेर उहाँले चाहिँ जानुभयो। र त्यस पश्चात रामबजार हाम्रो इलाका प्रहरी रामबजार चौकीबाट पनि प्रहरीहरू चाहिँ आएर यो जुन अहिले हाम्रो म बसेको ठ्याक ब्याक साइडमा पनि त्यहाँ टहराहरू छन्, उहाँहरूको ती सामानहरू सबै उद्धारहरू गरिदिनु भयो। र हाम्रो नेपाली सेना पनि आउनुभएको थियो, उहाँहरू आएर पनि धेरै सहयोग गरेर जानुभएको छ। अहिले फेरि अब त्यहाँ उहाँहरू अहिले रामबजारदेखि लिएर प्रहरीहरू सबै चाहिँ आएर यहाँ उद्धार गर्दै हुनुहुन्छ। र बिहान पनि सबभन्दा पहिला रामबजारकै प्रहरी टोलीहरू आएर चाहिँ उद्धार गर्नुभएको थियो।
यस्तो यो ठाउँमा चाहिँ वर्षेनी बाढी पहिरो पस्ने, विशेष गरी यो डुबान यस क्षेत्रमा प्रवेश गर्ने हुँदा यो खोला नजिक रहेको छ। यो खोलाले धार परिवर्तन गरेर अथवा अहिलेको अवस्थामा चाहिँ यहाँ चाहिँ बाँध फुटेर चाहिँ यो भित्र जलमग्न भएको छ। यहाँ विभिन्न किसिमका सामग्रीहरू पनि नष्ट भइसकेका छन् र जलस्रोत तथा सिँचाइ डिभिजन विकास कार्यालय पनि यहाँ नजिक रहेको छ र उहाँका प्रमुख पनि हुनुहुन्छ रमेश शर्माजी। उहाँले कसरी हेर्नुभएको छ, उहाँले के भन्नुभएको छ, के जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले यस घटनालाई कसरी लिएको छ, के भन्नुहुन्छ यहाँ?
मैले तपाईँको यस डिभिजन प्रमुखज्यूलाई पनि मैले बिहानै 4 बजे मैले फोन गरेको थिएँ। उहाँ अहिले बिमारी भएर काठमाडौँमा उपचारार्थमै रहनु भएको रहेछ र उहाँको प्रतिनिधि गीताञ्जली म्याडम हुनुहुँदैछ। उहाँलाई फोन गरिसकेपछि उहाँले दाइ ल ठिक छ, हामी एकछिनपछि आउँछौँ, त्यहाँको वस्तुस्थिति के रहेछ बुझ्छौँ भनेर भन्नुभयो। म्याडम तपाईँलाई बुझ्नुपर्ने मैले भनिसकेँ, तर जहाँ तपाईँहरूले भन्नुभएको थियो त्यो ठाउँमा चाहिँ समयमै तपाईँले आएर लाइन पनि दिनुभएको थियो। त्यो लाइन दिएको ठाउँमा चाहिँ प्राथमिकतामा चाहिँ यो काम गर्नुपर्छ भनेर ठेकेदार पक्षकोलाई भन्दाखेरि त्यही लोकेसनबाट, त्यही ठाउँबाट चाहिँ यो अहिले बाँध फुटेर अहिले यो छेद विच्छेद भएको हो। र सिँचाइ डिभिजन कार्यालय कास्कीले पटक पटक आउने, उहाँहरूले हेर्ने, अनुगमन गर्ने र उहाँका इन्जिनियरहरू यो दुईवटा प्याकेजमा भएको छ। यो अहिलेको यो अहिले प्रोजेक्ट चाहिँ ढल्के पुलदेखि सिद्धाथान, सिद्धाथानदेखि लिएर भोटेकुनो भन्नेसम्म दुईवटा प्रोजेक्ट छ। त्यो दुईवटा प्रोजेक्टमा तिन तिनजना इन्जिनियरहरू यो ढलान, यो पिसिसी गर्ने बेलामादेखि प्रत्येक टाइममा चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ र कास्की डिभिजनबाट यो सिँचाइ कार्यालयबाट चाहिँ जे होस् यो काम भइरहेकोमा उहाँहरूले चाहिँ ध्यान दिएर ध्यान दिनुभएको छ। हस्, धन्यवाद। यो जनताको पीडा बुझिदिनु भयो र जनताको यो चाहिँ हजुरहरूले यो सम्प्रेषण गराइदिनुहुन्छ र भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
हजुर सर नमस्ते, मेरो नाम राजकुमार लामा।
आफ्नो कुरा नि भन्नुहोस्।
के अरे यो चाहिँ बेलुका चाहिँ आएको बाढी चाहिँ कति करिब 2:45तिर, 2:45 बजीतिर म चाहिँ ड्युटीबाट आउने क्रममा 2:30 बजीसम्म त ठिकै थियो।
2:45 बजीतिर ओभरफ्लो भएर बढिआएको, बाँध फुटेको।
म यताबाट जम्मै हेर्दाखेरि पछि म मस्त निन्द्रामा परिसके पछाडि पुरै आएर घरभित्र पसिसकेको रहेछ। अनि त्यसो भएर सबैले हाबर काबर बनाउँदा पनि म अब अचेत अवस्थामा थिएँ निन्द्रामा। अनि त्यसरी उठ्दाखेरि सबै भिजिसकेको, घरै झ्याल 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 आइसकेको, त्यो कम्पाउन्ड फुटाएर घरभित्र सबै पसिसकेको अवस्था। अनि हामी तिन चारजनाले बल्ल बल्ल चाहिँ ढोका फोरेर चाहिँ निस्किनु सफल भयौँ। अनि त्यसपछि अनि घरमा भएको चाहिँ लाउने लत्ता कपडा, ओढ्ने ओछ्याउने सबै बिस्तारा, टिभी, फ्रिज सब केही नभएको अवस्था छ, सबै बिग्रेको अवस्था भिजेर। त्यही भएर अहिले अब यस्तो छ सर।
उहाँहरूको अब केही छ, उहाँहरूको अब अन्तिम विकल्प भनेको अब चाहिँ स्थानीय सरकारबाट अब के हुन्छ, त्यो रातलाई अब कुर्ने बस्ने बाहेक विकल्पै भएन।
केही छैन सर। अब विकल्प भनेको अब यहाँ हजुर स्थानीय सरकार, हजुर हजुर रातको लागि विकल्प भएन। बस्ने ठाउँमा चाहिँ मैले यहाँ समाजको अध्यक्षज्यूलाई फोन गरेर भन्दाखेरि बस भाइ माथि कोठा, अब तपाईँ सफा नहुन्जेल बस्नु भन्नुभएको छ सर। त्यही नै हो, अब अरू त केही छैन सर। जम्मै
यसभन्दा पहिलाको वर्षहरूमा यस्तो बाढी त आउँथ्यो, पानी आउँथ्यो, त्यस्तो अवस्थामा अहिलेको अवस्था जस्तो अवस्था सिर्जना भएको थियो कि भएको थिएन?
त्यस्तो खासै त्यस्तो हुने थिएन पहिला चाहिँ। पहिला हुनु त हुनु भएको थियो खैर, अलिक ठुलै आएर चाहिँ तल त्यो थुनेर त्यो मगर भेनाको चाहिँ पुरेको हो, हामीले सरसफाइ गरेको। यसपालि चाहिँ तपाईँको यो नयाँ वाल नलगाएर यो पुरानो ठाउँबाट गाडीहरू आएर पुरै खोला फर्केर आएर चाहिँ पुरै यो टोल नै यस्तो भएको अवस्था छ सर।
पुरानोबाट आयो कि पानी, नयाँबाट सकेन, पुरानो बाँकी रहेको वालबाट फुट्यो।
यो नयाँ अहिले बनिरहेको संरचना छ, बाँध छ है, यो बाँध फुटेर पानीको यो पानीको फोर्सले गर्दाखेरि यो नयाँ बाँध फुट्यो, त्यसपछि पानीले धार परिवर्तन गरेर यो बस्तीमा प्रवेश गर्यो र बस्तीमा प्रवेश गरिसकेपछि यो जुन संरचनाहरू बनाउने इन्जिनियर हुनुहुन्छ, जलस्रोत तथा सिँचाइ डिभिजन विकास कार्यालय यहाँ नजिकै छ, उहाँहरूको अनुगमन, उहाँले गर्ने काम कारबाही यहाँहरूलाई कस्तो लागेको छ? जनप्रतिनिधि पनि यहीँ नजिकै हुनुहुन्छ, स्थानीय सरकार पनि यहाँ नजिकै हुनुहुन्छ। यहाँको यो बाँध, यहाँ यति धेरै बस्तीहरू यहाँ बसिरहनु भएको छ, बस्तीमा धेरै मानिसहरू पनि हुनुहुन्छ। यो बस्तीलाई अलिकति यहाँको संरचनालाई अलिकति मजबुत बनाउनका लागि एकदमै यसको अध्ययनलाई अलिकति प्रभावकारी नभएको हो कि भन्ने पनि यहाँ धेरैको जनगुनासो छ। हामीले रिपोर्टिङ गर्ने क्रममा यहाँलाई के लाग्छ?
हजुर हजुर सर, अब जनप्रतिनिधिहरूले नि हुनु त गर्नु सक्नेसम्म त गर्नुभएको होला, तर अब गर्दा गर्दै पनि अब मिस्टेक भयो भनौँ न। त्यहाँ अब नयाँ हाल्दै जानुपर्ने ठाउँमा अब पुरानो रिटर्निङ वाललाई त्यसलाई हुन्छ जस्तो लाग्नुभयो होला उहाँहरूले नि। अनि त्यसपछि त्यो पुरानो भत्केर आयो, गाडीहरू हिँडेको यताउता भएर अब नभ्याएको हो कि। अब यहाँनिर मेरो घर अगाडि चाहिँ तपाईँको यो मिसिन चाहिँ तल खोल्नुको लागि राखेको। त्यसपछि तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो इन्जिनियरले, अब ठुल्ठुलो ढुङ्गा राख्दैछु दाइ केही हुन्न भन्नुभयो। त्यसपछि यहाँबाट पनि छिर्यो सर, त्यो माथिबाट पनि खत्तै आएर यहाँबाट पनि छिर्यो, गर्दाखेरि पूर्ण रूपमा क्षति भयो यो टोलै।
यो पानी चाहिँ विशेष गरेर अब यो बर्खाको समय भएको हुनाले नि हो, अलिकति चाहिँ बाफ बढी आएको। अब यो बनाउने क्रममा चाहिँ अब चाहिँ यहाँ काम त भइरहेको थियो, अब काम चाहिँ बेलैमा सम्पन्न नभएर हो कि के कारणले हो, अब यो चाहिँ वाल त लगाइसक्नु भएको थियो, अब अलिकति चाहिँ अब पुरानो ठाउँमा अलिकति संरचना अब बनाउनै बाँकी भएको ठाउँबाट चाहिँ यो चाहिँ पानी आउन गयो र अनि यो क्षति भएको हो। अब यो चाहिँ अब इन्जिनियरिङहरूले अब इस्टिमेसन गर्दाखेरि पानीको भोल्युम कति छ के छ भनेर त्यो इस्टिमेसन त गर्नुभएको नै होला। बट अब यहाँ के भइदियो भन्दा अब यो फ्लड आउँदाखेरि चाहिँ माथिबाट ढुङ्गा मुढा र ठुलो तपाईँको चाहिँ रुखहरूसहित आएर तलको पुलमा ब्लक भयो। त्यो ब्लक भइसके पछाडि त्यहाँबाट अब पानी निकास भएन, त्यहाँ फ्लो हुने ठाउँ पाएन र त्यो रिटर्न ब्याक आएको हुनाले यसले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ तलको अलिकति चाहिँ लेभल अलिकति कम भएको ठाउँबाट यो पानी झर्न गयो। अब यो मेनली चाहिँ अब हजुरको अब त्यो वाल लगाउने बेलामै अलिकति चाहिँ यो सबैमा अलिकति निर्माण गर्ने बेलामा अब चाहिँ एकदम पहिल्यै बनाउनु पर्ने थियो। अब चाहिँ बनाउने क्रम जारी नै छ, यसको चाहिँ अब बनाउने चाहिँ समय असोज मसान्तसम्म रहेछ। यो बन्ने क्रम जारी थियो, बट अब चाहिँ बन्दा बन्दै यता पनि संरचना बनिरहेको छ, त्यता पनि बन्ने क्रममा थियो। अब त्यहाँ चाहिँ अब यो सामान ल्याउन अनलोड लोड अनलोड गर्दाको लागि ढुवानीको लागि भने अलिकति त्यो चाहिँ बनाउन I think बाँकी थियो होला, त्यहीँबाट पानीले अब फ्लो भयो र अनि यो चाहिँ हुन गयो। त्यहाँ वाल थियो, एकदम स्ट्रङ वाल थियो, तर पुरानो वाल थियो। अब सबै अरू ठाउँको चाहिँ एकदम स्ट्रङ भयो, बट अब त्यहाँको चाहिँ विक भएको हुनाले अन्त पानी अलिकति होचो पनि थियो क्या I think है। अब त्यो त देखिएन हामीले। अब त्यहाँबाट पानी अलिअलि रिटर्न ब्याक भएर आयो, त्यो खोलिँदै खोलिँदै जाँदा अनि यो यस्तो भयो।
यो यहाँले अलिकति पानी परिसके पश्चात यहाँ अब यस्तो हुन्छ भन्ने त्यस्तो आकलन त्यस्तो केही तपाईँले गर्नुभएको थियो?
होइन, यो अघिल्लो राति चाहिँ 8, 8:30 बजीसम्म ठुलो बाढी आएको थियो, यति ठुलो त आएको थिएन। त्यस पछाडि घटिसके पछाडि अब यो सम्भावित अब फेरि एगेन नआउन सक्छ भन्ने भएर अब त्यो सुतियो। अनि मस्त निन्द्रा यो चाहिँ मेनली चाहिँ हजुरको चाहिँ 3 बजे पछाडि चाहिँ बढी चाहिँ बाहा बढी आयो र त्यहाँदेखि म एकदम मस्त निन्द्रा भएको बेला सडनली पानी बाँध एकदम भोल्युम उताबाट गएको पानी चाहिँ एक्कासी त्यो बाँध फुटेर आउने क्रममा चाहिँ एक्कासी पानीको भोल्युम बढी आएर अनि अब त्यहाँ चाहिँ केही पनि सामान जस्तो अब आफू बाहेक अरू सामान केही निकाल्नै मिलेन। अनि त्यही कारणले गर्दा सबै अब माटो पाको माटो सहित आएको हुनाले यहाँनिर समस्या भयो।
त्यो सामान।
अब यहाँको अब लोकली हेर्दाखेरि चाहिँ अब मेनली चाहिँ अहिले चाहिँ अब पहिला अघिल्लो अघिल्लो वर्षमा चाहिँ अब यहाँको जनप्रतिनिधिहरूले चाहिँ अब चाहिँ स्ट्यान्ड बाई डोजर राख्नु पर्ने, बट अहिलेको बेलामा अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ अहिले चाहिँ पानी चाहिँ 15-20 दिन भयो अलिकति कम भयो आएको हुनाले त्यो स्ट्यान्ड बाई अब हिजोको त्यो घटना हुने क्रममा चाहिँ डोजर हुन्थ्यो तलपट्टिको त्यो पुलनेरी र त्यहाँ आएको तपाईँको फोहोरहरू ढुङ्गा मुढालाई निकाल्ने काम एकदम भइरहेको थियो। बट अब हिजोको समयमा अब त्यो डोजर पनि आएर पछि स्ट्यान्ड बाई त्यहाँ बस्नु पनि हिजो चाहिँ अब चाहिँ बाढी घटिगयो। अनि त्यो भएको हुनाले अनि पछाडि चाहिँ यताको सम्भावित अब यस्तो वाल लगाइसकेपछि सम्भावित यस्तो नहुने आकलन गर्नै सकिएको थिएन, यो अकस्मात भएको हुनाले अब यो गर्यो। अब जनप्रतिनिधिको रोबरबाट चाहिँ गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। र अब यहाँनिर चाहिँ अब अर्को कुरा अब हामीले पनि अब चाहिँ यसलाई चाहिँ अब चाहिँ कसरी हुन्छ अब सरकारबाट चाहिँ अब यसलाई चाहिँ अझ चाहिँ एकदम सुरक्षित तवरले काम कति छिटो भ्याउनु पर्ने, अब त्यो चाहिँ अलिकति चाहिँ मौसमको अब चाहिँ अनुमानित गरेर यो कामहरू पहिल्यै भ्याउनु पर्ने थियो। त्यो अब चाहिँ निकायहरूबाट पनि अब त्यो अब जस्तै असार मसान्तभित्र भ्याउनु पर्ने, अब वर्षायाममा अब चाहिँ पानीको बहाव बढी हुन्छ, त्यसलाई मध्यनजर गरेर उहाँहरूले चाहिँ काम सम्पन्न गर्नुपर्ने हुन्थ्यो। अब त्यो सम्पन्न नभएको हुनाले यो चाहिँ हुन गयो।